नमस्कार आदरणीय महानुभावहरू, आज हामी उपस्थित भएका छौँ सत्यवती गाउँपालिका 4 लिम्गामा रहेको श्री नवदुर्गा आधारभूत विद्यालयको प्राङ्गणबाट उपस्थित भएका छौँ। लुम्बिनी अञ्चल गुल्मी जिल्लाको बारेमा म्याडमले मिठो कविताहरू लेख्नु भएको रहेछ। कस्तो रहेछ त त्यो कविता? भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हामी कविताबाटै सुरु गर्न गइरहेका छौँ। म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
आज हजुरसित यसरी संयोगले भेट हुँदा, मुलाकात हुँदा धेरै खुसी पनि लागिरहेको छ। हजुरले यो गुल्मी जिल्लाको बारेमा एउटा कविता लेख्नु भएको छ भन्ने सुन्नमा आएको थियो, कस्तो छ नि?
हजुर, यो लुम्बिनी अञ्चलभित्र पर्ने जिल्लाहरूको बारेमा हो।
हजुर।
हे नवलपरासी गुल्मी र पाल्पा छेउ, गुल्मी र पाल्पा छेउ, अर्घाखाँची रूपन्देही जान देऊ, कपिल वस्तु जाउँ, कपिल वस्तु जाउँ, लुम्बिनी अञ्चल बुद्ध खेल्ने ठाउँ, लुम्बिनी अञ्चल बुद्ध खेल्ने ठाउँ।
ओहो, धेरै मिठो रहेछ है यो कविता। यस्ता यस्ता कविताहरू धेरै लेख्नुहुन्छ भन्ने पनि मलाई सुन्नमा आएको थियो हो हजुरले।
हजुर, मलाई अलिअलि आउँछ जुराउन, मुड हुन पर्यो।
हजुरले तिजका गीतहरू पनि धेरै गाउनुभएको थियो, हामीले सोसल नेटवर्कमा पनि देखेका थियौँ। अब दसैँ पनि नजिकै नजिकै नै छ। अन्तिममा रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
हजुर, अब रुद्रावती हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ घटनाहरू सोही ठाउँमा उपस्थित भएर बनाइएका भिडियोहरू हुन्छन्।
हजुर हजुर
यसको लागि हजुरहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।